भेभोमा तपाईँले चेक गरेको चाहिँ रियल टाइमको चेक हुन्छ। त्यहाँ जे देखाउँछ त्यही हो तपाईँको भिजा। जुन चाहिँ ब्रिजिङ भिजा भए पनि म ट्राभल गर्न पाइहाल्छु भन्ने गल्ती हुन्छ, त्यो मैले अघि भनेपछि रङ हो। तपाईँले भिजाको डिसिजन बाहिर बसेरै वेट गर्नुपर्ने भयो। यति सामान्य कुरामा कसरी गल्ती भयो जस्तो लाग्छ। हरेक एप्लिकेसन तपाईँले गर्दाखेरिमा चार्ज पनि लाग्छ। यदि तपाईँ अस्ट्रेलियामा ब्रिजिङ भिजा एमा हुनुहुन्छ कुनै नयाँ भिजा हालेको कारणले र तपाईँसँग पहिलाको भिजा सकिसकेको छ भने त्यतिखेर तपाईँ कुनै कारणवश विदेश ट्राभल गर्न पर्यो भने तपाईँले ब्रिजिङ भिजा बी लिएर मात्रै जानुपर्छ, बी अप्लाई गरेर होइन, लिएर। यसमा कतिजना चाहिँ कन्फ्युज भइरहेको हामीले देख्छौँ। कतिपय केसहरूमा मैले रिसेन्टली एउटा केस देखेँ जहाँ चाहिँ ब्रिजिङ भिजा बी अप्लाई गरेर हतार हतार चाहिँ त्यसको डिसिजन नकुरिकन बाहिर गएर पछि फर्केर आउनु नपाएको केस पनि मैले रिसेन्टली एउटा देखाएको थिएँ। त्यसैले ब्रिजिङ भिजा बी मात्रै एउटा यस्तो ब्रिजिङ भिजा हो जसमा चाहिँ तपाईँ बाहिर गएर फर्केर आउनु पाउनुहुन्छ। वान वे जानलाई त जुनसुकै भिजामा पनि जान पाइयो, ब्रिजिङ भिजा ए होस्, बी होस्, सी होस्, होइन, डी होस्, ई होस्, जेमा पनि जान पाइयो। बाहिर जानलाई त तपाईँलाई चाहिँ इभन भिजै नभएको मान्छे पनि आफ्नो कन्ट्री जान्छु भनिसकेपछि उनीहरूले रोकेर त राखिरहँदैन, पठाइदिने दिने हो। ब्रिजिङ भिजा ई अप्लाई गरे पनि नगरे पनि आफ्नो कन्ट्री फर्किनलाई त प्रब्लम भएन। तर जब गएर फर्केर आउने हो भने चाहिँ ब्रिजिङ भिजा बी तपाईँहरूले ग्रान्ट भएपछि मात्रै कन्ट्री छोड्नु पर्ने हुन्छ। कहिलेकाहीँ एकदमै अर्जेन्ट पऱ्यो भनेदेखि डिपार्टमेन्टलाई स्पेसल रिक्वेस्ट गरेर चाँडै प्रोसेसिङको लागि रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ। तर तपाईँ सामान्य होलिडेको लागि जाँदै हो भनेदेखि चाहिँ जानुभन्दा एटलिस्ट 2 हप्ता 3 हप्ता अगाडि नै अप्लाई गर्न हामी रिकमेन्ड गर्छौँ, किनभने कहिलेकाहीँ ब्रिजिङ भिजा बी आउन 2 हप्ता अथवा त्योभन्दा बढी टाइम लगाइएको केस पनि छ, पहिलो कुरो। र दोस्रो कुरो, ब्रिजिङ भिजा एमा तपाईँ यदि हुनुहुन्छ र बाहिर नगए पनि हुने केस छ, त्यस्तो अर्जेन्ट छैन भने नगएकै पनि ठिकै हुन्छ, त्यो काममै पर्दाखेरि त जानै पर्यो। अदरवाइज सब्सटेन्सिभ भिजा नहुँदाखेरिमा चाहिँ धेरै अनावश्यक रूपमा ट्राभल गरिरहनु पनि त्यति हामी रिकमेन्ड चाहिँ गर्दैनौँ। अब सबैभन्दा बढी गल्ती चाहिँ कहाँ भइराखेको हुन्छ भन्दाखेरि ब्रिजिङ भिजा एमा भएको मान्छेले कन्ट्री छोडेर अनि आउन पाइहाल्छन् भनेर चाहिँ त्यो कन्फ्युजन धेरैमा भइराखेको हुन्छ। मैले अघि पनि भने एमा भएकोले पनि बाहिर जानलाई चाहिँ बी लिनै पर्छ। र दोस्रो कन्फ्युजन के हुन्छ भने ब्रिजिङ भिजा एलाई हामीले चाहिँ बी ग्रान्ट गराएर बाहिर पठाइसकेपछि अनि फर्केर उहाँ जो आउनुहुन्छ, आएपछि अब मलाई पुरानै ए चाहियो भन्नुहुन्छ, किनभने हाम्रो नर्मल इम्प्रेसन के हुन्छ भने सबैभन्दा राम्रो ब्रिजिङ भिजा त ए हो, म बीमा किन बस्ने, बरु अब एमै फर्कन्छु भन्ने हुन्छ। त्यो चाहिँ हुँदैन। बीमा गइसकेपछि एमा फर्कने भन्ने रुल हुँदैन। र ब्रिजिङ भिजा बी चाहिँ ब्रिजिङ भिजा ए भन्दा राम्रो ब्रिजिङ भिजा मानिन्छ, किनभने ब्रिजिङ भिजा एमा भएको सबै चिज प्लस ट्राभल राइट्स हुने हो ब्रिजिङ भिजा बीमा। र यहाँनिर तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा के हो भने ब्रिजिङ भिजा बीमा चाहिँ तपाईँहरूलाई ब्रिजिङ भिजा बी त ए जस्तै इन्डेफिनेट पिरियड अफ टाइमको लागि नै हुन्छ। नर्मली अर्को भिजाको डिसिसन नआएसम्म अथवा डिसिसन आएको 35 डेजसम्मको लागि हुन्छ। ब्रिजिङ भिजा पनि बी पनि त्यही नै हुन्छ। तर तपाईँलाई ब्रिजिङ भिजा बी आफ्नो देश जानको लागि अथवा अरू कन्ट्री जानको लागि मानौँ 3 महिनाको लागि भनेर चाहिँ ट्राभल फेसिलिटी दिएको छ भनेदेखि ब्रिजिङ भिजा बी त्योभन्दा लामो टाइम पनि गइरहन सक्छ, तर तपाईँको ट्राभल गर्ने जुन राइट हुन्छ त्यो चाहिँ 3 महिनापछि एक्सपायर हुन्छ। त्यसैले ब्रिजिङ भिजा बी लिएर तपाईँ लामो टाइम बसिरहनु भएको छ अनि गएर आउन पाउने जुन तपाईँलाई ट्राभल फेसिलिटीको पिरियड छ त्यो एक्सपायर भइसकेको छ भने ब्रिजिङ भिजा बी हुँदाहुँदै पनि तपाईँले फेरि ब्रिजिङ भिजा बी ट्राभल राइट्सको लागि चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। ब्रिजिङ भिजा ए त अप्लाई गरेपछि फ्रीमा आउँछ, ब्रिजिङ भिजा बीको चाहिँ हरेक एप्लिकेसन तपाईँले गर्दाखेरिमा चार्ज पनि लाग्छ। अब ब्रिजिङ भिजा बी बाहिर हुँदाहुँदै एक्सपायर भयो भने के हुन्छ भन्ने पनि क्वेसन आइराखेको हुन्छ। ब्रिजिङ भिजा बी तपाईँ बाहिर हुँदाखेरिमा एक्सपायर भयो भने त्यो प्रब्लम भयो। अब तपाईँलाई बाहिरबाट ब्रिजिङ भिजा बी एक्सटेन्ड गरेर आउनु पाउने कुनै पनि त्यस्तो ल छैन। तपाईँले त्यो भयो भनेदेखि चाहिँ अरू कुनै भिजा अप्लाई गर्दाखेरिमा दियो भने आउन पाउनुभयो, दिएन भने तपाईँले भिजाको डिसिजन बाहिर बसेरै वेट गर्नुपर्ने भयो। त्यसैले ब्रिजिङ भिजा बी नलिकन बाहिर जानु भएन र बाहिर गएको छ भने ब्रिजिङ भिजा बी एक्सपायर हुनुभन्दा अगाडि तपाईँ जसरी पनि अस्ट्रेलिया फर्किनु पर्यो, होइन भनेदेखि तपाईँको ब्रिजिङ भिजा बी सकेपछि तपाईँ आउनको लागि अरू भिजा हाल्नु पर्यो। जस्तै मानौँ ल भिजिटर भिजा हाल्नु भयो भने नदिन पनि सक्ने भयो। त्यस्तो भयो भने तपाईँहरू अड्कनु भयो बाहिर। कहिलेसम्म अड्किनु भयो? जबसम्म तपाईँले यहाँ हालेको भिजा ग्रान्ट हुँदैन तबसम्म तपाईँ बाहिर अड्किने डर हुन्छ। धेरैले गर्ने गल्तीहरूको बारेमा छोटो चर्चा गरौँ। पहिलो गल्ती चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ ब्रिजिङ भिजा ए अथवा जुनसुकै ब्रिजिङ भिजा भए पनि म ट्राभल गर्न पाइहाल्छु भन्ने गल्ती हुन्छ, त्यो मैले अघि भनेपछि रङ हो। ब्रिजिङ भिजा बीले मात्रै ट्राभल राइट्स दिन्छ। त्यो ब्रिजिङ भिजा बी पनि अब तपाईँको सर्टेन टाइमपछि त्यसमा भएको ट्राभल फेसिलिटी एक्सपायर भएपछि फेरि एप्लाई गर्नुपर्ने हुन्छ। दोस्रो, अघि मैले अर्को एउटा भिडियोमा पनि भनेको थिएँ, यो भेभो चेक भन्ने हुन्छ। तपाईँले भिजा एन्टाइटलमेन्ट भेरिफिकेसन अनलाइन भन्ने छ डिपार्टमेन्टको, त्यसमा तपाईँले आफ्नो पासपोर्ट नम्बर र डेट अफ बर्थहरू राखिसकेपछि तपाईँले आफ्नो भिजाको स्ट्याटस चेक गर्न मिल्छ अनलाइन। त्यो चाहिँ एकुरेट हो, किनभने पेपरमा तपाईँले प्रिन्ट गरेर राखेको भिजा क्यान्सल भइसकेको हुनसक्छ, त्यो पेपर त च्यातिँदैन आफै, भिजा उता क्यान्सल हुँदैमा तपाईँसँग हातमा भएको पेपर त रहि नै रहन्छ, त्यसैले मसँग यी भिजा छ भनेर भन्न पाइँदैन। तर भेभोमा तपाईँले चेक गरेको चाहिँ रियल टाइमको चेक हुन्छ, त्यहाँ जे देखाउँछ त्यही हो तपाईँको भिजा। इमिग्रेसन डिपार्टमेन्टले तपाईँको एक्जिट गर्दा इन्ट्री गर्दा हेर्ने भिजा भनेको पनि त्यही लाइभ त्यही पोइन्ट अफ टाइमको हेर्ने भएको हुनाले तपाईँले भेभो चाहिँ बारम्बार चेक गर्नुपर्छ। एटलिस्ट 2 हप्तामा एकचोटि जस्तो चेक गर्नु भन्छु म चाहिँ। कसैको भिजा वेट गरिरहनु भएको छ भने एभ्री विकै चेक गर्दा पनि फरक पर्दैन, किनभने भिजा रिफ्युज भएको छ भने अथवा एआरटी तपाईँको चाहिँ इमिग्रेसनको डिसिजनलाई चाहिँ एफर्म गरेको छ भने अब 35 डेजपछि कोही बेला त्यहाँ डेट आएर बस्छ, यसपछि तिम्रो भिजा छ।